हामी काठमाडौँमा बालेन सरकारले सरसफाइ सुरु गर्नुभयो। अब
भ्रष्ट नेताहरू लगायतका यी विभिन्न किसिमका दलालहरूलाई हामीले झारो लाउने अभियानमा छौँ।
हामी पनि आफ्नो गाउँठाउँमा सफा गर्नुपर्छ, हामीले जागरुक हुनुपर्छ भनेर हामी चाहिँ अगाडि लाग्यो।
किनभने जबसम्म हाम्रो टोल समाज सफा हुँदैन तबसम्म हाम्रो आँगन सफा हुँदैन, तबसम्म हाम्रो घरमा सफा हुँदैन भन्ने।
कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 का जनताहरू यति बेला सडकमा उत्रिएका छन्। सडकमा किन उत्रिए भने गाउँठाउँमा भएको फोहोरलाई सफा गर्नको लागि यति बेला थुप्रै नागरिकहरू सडकमा उत्रिएका छन्। कुम्भिया टोल विकास संस्था दर्ता भइसकेपछि पहिलो पटक नागरिकहरू सडकमा उत्रिएका छन्। थुप्रै दिदीबहिनीहरू, दाजुभाइ, बालबालिका, युवाहरू सबै घर घरबाट सडकमा उत्रिएका छन्। सडकको नाला छेउछाउ, सडकमा फोहोर जहाँ जहाँ छ त्यहाँ व्यवस्थापन गरिएको छ। सफा मात्रै होइन, यो देशमा काठमाडौँमा हामी देख्थ्यौँ सफा गरेको, तर हामी आफ्नै गाउँबाट सुरुवात गर्छौँ भनेर नागरिकहरू सडकमा उत्रिएका छन्। यो मात्रै होइन, गाउँठाउँमा कतै भ्रष्टाचार विसङ्गतिहरू भयो भने पनि त्यसको सशक्त आवाज उठाउने भनेर टोल विकास संस्थाले बताएको छ।
कमला विष्ट। अब थुप्रै दिदीबहिनीहरू लाग्नु भएको छ, राम्रो छ, राम्रो गर्नु भएको छ उहाँहरूले। पुरुषभन्दा महिलाहरू धेरै छन् सरसफाइमा, खुसी लागेको छ। त्यसको लागि हामी धेरै खुसी छौँ। हामी काठमाडौँमा बालेन सरकारले सरसफाइ सुरु गर्नुभयो। अब हामी पनि आफ्नो गाउँठाउँमा सफा गर्नुपर्छ, हामीले जागरुक हुनुपर्छ भनेर हामी चाहिँ अगाडि लाग्यो। सबै दिदीबहिनीहरू चुलो चौकामा लाग्नुहुन्थ्यो होइन, घरबाट बाहिर निस्किन पाउँदैनथे। अहिले बाहिर निस्किँदा यस्तो आफूलाई एउटा गर्व महसुस भइरहेछ, किनभने खुसी लागिरहेछ। अलि माथि गएर काम गर्दा खुसी लागिरहेछ।
सरस्वती साहब हो। म आफ्नो गाउँघर धेरै फोहोर हुन लाग्यो, कोही बाटोघाटोमा अब बाटोघाटोहरूमा मल थुपारिदिन्छन्, कसैले दाउरा थुपारिदिन लाए, कसैले घाँस लगाइदिन लाए, कसैले रुख लगाइदिन लाए। त्यो चाहिँ क्लिन गरौँ, आफ्नो गाउँ आफै बनाऊँ भनेर चाहिँ हामीहरू लागि परेका हौँ। योमा चाहिँ सबैजनाले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी यसरी लागिरहनेछौँ, प्रत्येक शनि शनिबार हामीहरू हिँड्नेछौँ, आफ्नो टोल सफा पुरा सफा राख्नेछौँ। टोल सफा मात्रै होइन, आफ्नो घर आफै सफा गर्नेछौँ। र हाम्रो बर्दगुरिया गाउँपालिका हामी 2 नम्बर मात्रै हामीले मात्रै सफा गरेर हुँदैन, यो चाहिँ सम्पूर्ण बर्दगुरियावासीहरूले सम्पूर्णले आफ्नो रोडहरू सफा गरिदिनु होला। रोड मात्रै होइन, आफ्नो घरहरू, आफ्नो बच्चाहरूलाई, बालबच्चाहरू सबैलाई राम्रो स्वस्थ बनाएर स्कुल पठाइदिनु होला भन्न चाहन्छु।
मिनबहादुर बम। किनभने जबसम्म हाम्रो टोल समाज सफा हुँदैन तबसम्म हाम्रो आँगन सफा हुँदैन, तबसम्म हाम्रो भित्र घर पनि सफा हुँदैन भन्ने अभियान जुन हाम्रो भाइहरूले गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। किनकि अहिले हामीले देशैभरिबाट पनि यो सरसफाइ झाडो अभियान लगाइरहेका छौँ। यी भनौँ न भ्रष्ट नेताहरू लगायतका यी विभिन्न किसिमका दलालहरूलाई हामीले झाडो लाउने अभियानमा छौँ। आज हामीले बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 कुम्भिया टोलबाट सुरु गरिसकेका छौँ नि। अब हाम्रो चाहना भनेको बर्दगोरिया गाउँपालिका 6वटा वडामा टोलबाट हामीले झाडो अभियान सुरु गर्नुपर्छ भन्ने भएको छ। त्यो विकास टोलका संस्थापक साथीहरूलाई धन्यवाद। उहाँहरूले कहाँबाट सोच गर्नुभएको छ त्यो मैले पनि उहाँहरूसँग आधिकारिक रूपमा बुझेको छैन। जो सोच्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने मैले त पछि जोडेको हुँ, पछि जोडिएको कारणले गर्दा यो उहाँहरूको सोच दीर्घकालीन, किनभने समाजमा कुरीति विभिन्न किसिमका फोहोर देखेर उहाँहरूको मन अथवा यो मस्तिष्कबाट सोच हुनुपर्छ भन्ने लागिरहेको छ मलाई। नागरिकहरू लागेको देखाएको थिएनौँ, कुनै अभियन्ताहरूले गरेको जस्तै हाम्रो माननीय केपी खनालज्यू लगायतले गरेको देखेको थिएँ, तर अहिले चाहिँ प्रत्यक्ष रूपमा उहाँकै प्रेरणादायीको कारणले गर्दा हामी चाहिँ प्रत्यक्ष रूपमा यो सरसफाइमा लाग्नुपर्छ भन्ने अभियानमा लागिरहेछौँ।
यो डङ्गरो ठाडो हो, भलमर्सा कुम्हिया टोल के सरसफाइको लागि त कचरा मचरा छ, त्यो कारणले सरसफाइ गर्नु पर्यो भनेर हो। रोग ब्याध लाग्दैन, त्यही सरसफाइ हो। नाइ सर, गरेको छैन पहिला। अब भर्खर सुरुवात भएछ, भर्खरै सुरुवात हो।
अर्को बार राणा मगर। यो सरसफाइ हाम्रो सरसफाइ होइन, टोल सफा गर्ने आफ्नो स्वास्थ्यको लागि, स्वास्थ्यको लागि होइन।
आफ्नो स्वास्थ्यको लागि।
फोहोर भएपछि आफ्नो स्वास्थ्य बिमारी हुन्छ, हामी बिमारी हुन्छौँ। त्यो हिसाबले मैले अब सरसफाइ गर्ने भन्ने त्यो अभियान चलाएको हामीले।
यसै गरी कुम्भिया टोल विकास संस्थाका सचिव दीपक बम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब यो सयौँ नागरिकहरूसँगै तपाईँहरू आज सभामा जुटिनु भएको छ। यो जेठको गर्मीयाम मौसममा पनि यहाँका नागरिकहरू एकजुट भएर लागेका छन्। एकजुट चाहिँ कसरी बनाउनु भयो?
हाम्रो अब एकजुट राम्रो कदमको लागि, राम्रो कामको लागि सबैले साथ दिइरहनु भएको छ। हामीले यो गरेको काम राम्रो उहाँले बुझ्नु भएको छ, त्यही भएर नै त हामीलाई साथ दिनुभयो। यदि हामीले नराम्रो काम गरेका थियौँ भने पक्कै पनि यत्रो जनमास यहाँ यस्तो गर्मीमा यस्तो भोकै प्यासै आउने थिएनन् होला। यो तपाईँले नै मिडियामा कैद, आफ्नो क्यामेरामा कैद गर्नु हौसला साथ उपस्थित भइदिनु भएको छ, घाम छाया नभनिकन।
आफ्नो समय योगदान दिनुभएको छ। यहाँ उपस्थित हुने सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी आफ्नो गाउँ सफा सहर स्वच्छ गाउँ सबै मिली बनाऊँ भन्ने मूल नाराका साथ हामीले आज यो सरसफाइ अभियान कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँ पाल्नुभएका सम्पूर्णलाई फेरि पनि म आफ्नो व्यक्तिगत तर्फ र यो संस्थाको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। अब यसो हो, हामीले अर्काको मुख ताक्नुभन्दा हामीले पनि आफ्नो गाउँ समाजमा केही गऱ्यो भने पक्कै पनि हामी परिवर्तन गर्न सक्छौँ भन्ने मूल उद्देश्यका साथ हामी यो लागेर परेका छौँ।
संस्था दर्ता भइसकेपछि तपाईँहरू जागरुक हुनुभएको छ, संस्था नहुँदा जागरुक किन हुन सक्नु भएन?
यसो थियो सर, हामी यहाँभन्दा पहिला अब हामीले यसो गर्नुपर्छ भन्ने, हामीले हाम्रा अगुवाहरूले यो गर्नुपर्ने हो भन्ने हाम्रो धारणा थियो। हामीले अगुवा चुनेर गएका छौँ, गाउँका भलमन्साहरू छन्, वडा अध्यक्ष छन्, यिनीहरूलाई हामीले यो जिम्मेवारी दिएछौँ। यो हाम्रो गाउँ टोल समाज हेर्ने दायित्व उनीहरूको हो भन्ने त्यही कुराकोमा लागेर यिनीहरूले गर्लान्, अब गर्लान् गर्लान् भन्ने लागेर नै अब यत्रो वर्ष बित्दा पनि कसैले यो पहल नचालेपछि हामी आफै उठेर पनि, हामी एउटा वडा अध्यक्ष नभए पनि, हामी गाउँको सामान्य नागरिक भए पनि हामीले सुरुवात गरेपछि अवश्य गर्न सकिन्छ भन्ने चिजको उदाहरण देखाउनलाई पनि यो हामीले गर्न खोजेको पहिलो प्रयास हो हाम्रो। हामी यसमा कति सफल हुने नहुने अब यहाँका जनताहरूले यसको मूल्याङ्कन गर्लान्।
यसपछि के के गर्ने तयारीमा हुनुहुन्छ?
हामी एउटा आज नै लगत्तै एउटा हाम्रो सानो यो हाम्रो कुम्भिया गाउँको सबभन्दा पुरानो टोल बस्ती खल्ला टोल, जहाँ दुई चारजनाले गर्दाखेरि त्यहाँ बाटो निकास पाएको छैन, त्यो ठाउँको लागि पनि अहिले त्यो बाटो निकाल्नलाई पहल गर्ने प्रयासमा चाहिँ हामी जानेछौँ तत्कालै। त्यसपछि आइन्दा यो गाउँ सरसफाइ लिएर गाउँको भलाइ हुने, गाउँको हित कसरी हुने, यहाँका मान्छेलाई कसरी जनचेतना फैलाउने, यो हाम्रो लागि हो भन्ने बनाउने, यस्ता विभिन्न किसिमका कार्यक्रमहरू हामी अबदेखि यो टोल विकास संस्थाले आयोजना गर्नेछ भन्ने जानकारी पनि गराउन चाहन्छौँ। र हाम्रो यो टोलवासीले हाम्रो गाउँठाउँ हो, हामी सबैले लाग्नुपर्छ भन्ने भावना विकास होस् सबैमा भन्ने कुरा चाहिँ यहाँका जनताहरूलाई भन्न चाहन्छौँ।
यो विशेष गरी टोल विकास संस्थाले काम चाहिँ सरसफाइदेखि लिएर यहाँका आम नागरिकलाई जनचेतनामूलक सचेत नागरिक बनाउनको लागि यहाँका भित्रभित्र भएका जनताहरूले, गुम्सेर बसेका जनताहरूलाई, हाम्रो नागरिकहरूलाई सचेत बनाएर अगाडि बढ्नको लागि, सचेत नागरिक बनाउनलाई सरसफाइ, टोल सरसफाइ बनाउनको लागि हामीले आगामी दिनहरूमा पनि गर्नेछौँ। अहिले सुरुवाती चरणमा छ, भर्खरको एकदम सुरुवात चरणमा गर्दै गइरहेका छौँ। आम जनताहरूले पनि बुझिराखेका छन्, हामीले गर्नुपर्छ भन्ने पोजिटिभ लिएर आइरहेको अवस्था छ। अहिलेको अवस्थामा यही रूपमा लिएर हामीले अहिले गरि नै राख्नेछौँ भनेर लागि परिरहेका छौँ। सफा ठाउँ स्वस्थ ठाउँ भयो भने हर व्यक्तिको स्वस्थ ठाउँमा बसेर वातावरण, स्वस्थ ठाउँमा बसेर सोच्ने वातावरण र फोहोर ठाउँमा बसेर सोच्ने वातावरण धेरै फरक हुनाले हामीले सफा गऱ्यौँ भने सोच विचार पनि सफा आउनेछ त्यो ठाउँमा बसेर भन्ने हिसाबले यसलाई चाहिँ हामीले सफा राख्नुपर्छ, सफा टोल विकास गर्नुपर्छ भन्ने नाराका साथ लागेका छौँ। सरसफाइ सुरुमा किन राख्नुभयो भन्दाखेरि अब सुरुमा त पोजिटिभ ल्याउनलाई सफा हुनु पर्यो। सुरुमा पोजिटिभ, जुन पोजिटिभ ल्याउनलाई, जनताहरूलाई आकर्षित गराउनलाई हामीले सुरुमा के हुनु पर्यो, आफू सफा हुनु पर्यो, टोल विकासहरू चाहिँ सफा राख्नु पर्यो। त्यस पछाडि सोच विचारहरू सफा सफा आउने हो, पोजिटिभ सोच आउने हो। नेगेटिभ ठाउँमा, फोहोर ठाउँमा बसेपछि नेगेटिभ सोच आउने भयो, पोजिटिभ ठाउँमा बसेपछि, सफा ठाउँमा बसेपछि विचार धारणाहरू सफा आउने भयो। त्यस कारणले फर्स्ट प्रायोरिटी चाहिँ सरसफाइमा राखेको हौँ। हामीले युवाहरूलाई हर क्षेत्रमा हर ठाउँमा सब आफूले जागरण पोजिटिभ हौँ, सक्रिय रहौँ। टोल विकास भनेका, टोल समाज भनेका हाम्रो हो, हामीले चाहिँ गरे कसले गर्ने भन्ने चाहिँ जनचेतना फैलाउन चाहन्छौँ। यसै गरी अबका दिनहरूमा हामीभन्दा पछिका सल्लाह दिने सल्लाहकारहरूले पनि केही भूमिकाहरू कमी कमजोरीको कारणले उहाँहरूले दिन नसकेको हुनसक्छ। अबका हाम्रो सल्लाह युवा लेभलकै, हामी बुझेका लेभलकै सल्लाहकारहरू हामीमा छन्। सल्लाहकारहरूको सल्लाहबाट, यहाँका टोलवासीको सल्लाहबाट हामीले सबै सक्रिय भएर अबका दिनहरूमा गएका निष्क्रिय भएका समूह संस्थाहरूलाई पनि अब खोज्ने, त्यसलाई सक्रिय गर भनेर सुझाव सल्लाह दिनको लागि हामीले यो सुरुवाती चरणमा सरसफाइ अभियानहरू यसरी जोडेर हामीले गरिरहेका छौँ। अहिलेसम्म आर्थिक हामीले कुनै उसले पनि दिएको थिएन। अहिले तत्कालको लागि गाउँपालिकामा र वडा पालिकामा बुझ्दाखेरि, वडा र गाउँपालिकामा बुझ्दाखेरि हाम्रो गाउँपालिकाले भन्नुभयो, वडा र गाउँपालिकाको सहकार्यमा हामीले वडाको सहकार्यमा एउटा सानो इमर्जेन्सी बजेट निकालिदिन्छौँ, त्यसको तपाईँहरू काम गर्नुहोस्। तत्कालको लागि अहिले तपाईँहरू नै बजेट म्यानेज गरेर तपाईँहरू आफै एक आपसमा कार्य समितिमा सरसल्लाह गरेर सहयोग गरेर यस बजेटलाई गराएर हामीले सामानहरू जुटाएर तपाईँहरू लाग्नुहोस् भनेर उहाँले दिनुभएको सल्लाह अनुसार हामीले त्यो सल्लाह अनुसार हामीले बनाइसकेपछि अहिले भएको खर्चको बिल पेस गरेपछि उहाँहरूले भुक्तानी दिनेछु भन्नु पनि भएको छ। उहाँहरूले दिनुहोला उहाँहरूले आफ्नो ठाउँबाट, तर नदिए तापनि हामीले आफ्नो कार्य समितिको साथीभाइहरू मिलेर हामीले सम्पूर्ण मिलेर हामीले आफ्नै खर्चबाट टोल सफा राख्नुपर्छ, सबै सचेत नागरिक बनाउनुपर्छ भन्ने सिद्धान्तले हामी लागिरहेका छौँ।
2082 फागुन 13 गते हाम्रो नेपाल सरकार गठन भएकै दिन हामीले एउटा बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 टोल सुधार संस्था भनेर नामाकरण गरेर एउटा हाम्रो चाहिँ समूह दर्ता गरेका थियौँ। साथसाथै हाम्रो के भन्दाखेरि बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 मा भ्रष्टाचार विभिन्न समुदायहरूमा विभिन्न सङ्घ संस्थाहरूमा अलिकति अनियमितता देखिएको कारणले यो सडक सरसफाइ मात्र होइन कि हाम्रो एउटा मानवीयता सोच नै एउटा स्वच्छ एउटा सरसफाइ बनाउनुपर्छ, यो भ्रष्टाचारको अन्त्य गर्नुपर्छ र हाम्रा विकासका पूर्वाधारहरूमा दिगो होइन कि के अरे राम्रो छिटो होइन कि एउटा दिगो र राम्रो व्यवस्थापन गर्नको लागि हामी सबै एउटा टोल एउटा समूह टोल सुधार संस्था भनेर हामीले दर्ता गरेका छौँ। त्यसमार्फत हामी आज यो शनिबारदेखि नै सरसफाइ गर्ने भनेर हामी सुरुवात गरेका छौँ र हामी प्रत्येक महिनाको सकेसम्म पहिलो शनिबार अब प्रत्येक टोलहरूमा चाहिँ र यी सडक सफाइहरू र नालाहरू सफाइ गर्ने र रोडमा गाई पशुपन्छीहरू बाँध्न, दाउरा ढुङ्गाहरू नखत्याउने भनेर एउटा सूचना जारी गर्ने भनेर हामी अभियानमा लागेका छौँ। र अर्को कुरो विभिन्न एउटा सङ्घ संस्थाहरूमा पनि हामी जोडिएर यहाँका सबै संस्थाहरूलाई एकदम स्वच्छ र राम्रो इमान्दारीपूर्वक चाहिँ राम्रो प्रतिनिधि ल्याएर यहाँका विकासहरूमा एउटा राम्रो दिगो र एउटा सबै समाजलाई एउटा सम्मानपूर्वक हुने व्यवहार गर्ने भनेर हामी अगाडि लागिरहेका छौँ।
सरसफाइ कार्यक्रम आजबाट हाम्रो पहिलो दिन हो। यस बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 मा कुम्बिया टोलमा जुन एउटा कुम्बिया टोल विकास संस्था गठन गरी यसका दर्ताका प्रक्रिया पनि सबै पुरा गरेर आजबाट समाजलाई अलिकति परिवर्तन गर्नका निमित्त जुन यो संस्था दर्ता भएको छ, यो संस्थाले चाहिँ आजबाट सरसफाइका कुराहरू अनि सामाजिक विकास निर्माणका कुराहरूमा अग्रसर हुनेछ र यस सम्बन्धमा म एकदम युवाहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र म आफै हर्षित पनि भएको छु। र यो यसरी एकताबद्ध भएर गाउँ नै एकताबद्ध भएर जुन यो विकास निर्माणका कुरा लगायत यी सरसफाइका कुराहरू र समाजलाई एकतर्फ लैजाने जुन एउटा परिपाटी बसेको छ, यसको लागि यो गाउँवासीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्ता प्रत्येक टोलमा पनि यो टोल सुधार समिति अथवा टोल विकास संस्था यसरी दर्ता गरेर यो आफ्नो आफ्नो टोलमा यसरी सबै ठाउँमा गरिदिएको भए अझै धेरै कुराहरूमा हामी स्वच्छता रहन्थ्यो भन्ने कुरा म राख्न चाहन्छु। यहाँ चाहिँ पहिला एउटा केही समाज विकृत भयो, यो समाजलाई एकीकृत गरेर विकास निर्माण कुराहरूमा लैजाने पर्छ भन्ने उद्देश्यका साथ केही युवा साथीहरू आए, हामी बस्यौँ, सरसल्लाह गऱ्यौँ। अब त्यसरी हुँदैन, टोल विकास संस्था एउटा ऐनमा भएको कुरा पनि हो र धेरै ठाउँमा यस्तो लागू पनि भएको छ र यहाँबाट पनि सुरु गर्नुपर्छ हामीले भनेर जुन एउटा सल्लाह गरेर आज हामीले त्यो चाहिँ सल्लाह अनुसार युवाहरू पनि लागे र समाजलाई जसरी अगाडि बढिरहेको छ यही तरिकाले अब अन्य टोलमा पनि यहाँ हामीले 4वटा टोलमा विभाजित गरेका छौँ। ती टोल हुन् बर्दगुरिया, यो कुम्बिया टोल, दोगरा टोल अनि झरपुर टोल र बौनिया टोल। त्यहाँ पनि अब यसरी गठन गर्नुपर्छ भनेर साथीहरूसँग मैले सल्लाह गरिरहेको छु। अब तत्काल उनीहरूले अलिकति जुटाउन सकेका छैनन् र फेरि पनि म उहाँहरूसँग बसेर अब टोल विकास समिति नै अथवा टोल सुधार समिति गठन गर्नुपर्छ भनेर म उहाँहरूलाई सल्लाह दिइरहेको छु र त्यहाँ पनि गठन गरेर यसरी नै हामीले समाजलाई विकासतर्फ लैजानुपर्छ र सरकारको मुखै मात्र ताकेर हुँदैन। जुन हामीसँग हुनुपर्ने विकासका निमित्त जुन नेपालमा आय स्रोत हो त्यो त्यति इच्छा र आकाङ्क्षा अनुसारको रहँदैन र अब हामीले यसरी नै हामीले आफ्नो काममा आफ्नो विकासमा यसरी लाग्यौँ भने र थोरै पैसामा धेरै विकास हुन्छ भन्ने उद्देश्यका साथ हामी यो नमुनाको रूपमा बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 कुम्बिया टोल विकास संस्था नै यसरी जुटिरहेको छ र यो टोल विकास समितिलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।